आज 24औं दिनमा चाहिँ धरान जनताहरूले चाहिँ पानी पिउने अवसर प्राप्त भयो।
हिउँदोमा यत्रो आयो भने त आमै है।
दुःख दिएको होइन? यता चाहिँ नगर्नु ल। खुसी लागेको छ नि। यता क्यामेरा छ, क्यामेरा। आज चाहिँ धरान जनताहरू एकदमै धेरै खुसी छ है। हेलो एभ्रिवान, सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज हामी के गर्दैछौँ भन्दाखेरि आज चाहिँ हामी पकुवा खोला प्रोजेक्टमा श्रमदान गर्नुहुने सम्पूर्ण धराने जनताहरूको लागि चाहिँ खाजाको व्यवस्था गर्दैछौँ। र हाम्रो भाइहरू चाहिँ खाजाको लागि चाहिँ सामानहरू यताउता गर्दै हुनुहुन्छ है। यो कार्टुन पनि होइन? यो चाहिँ ल हाम्रो आज खाजा है, यो मारवाडी बच्चाबाट अर्डर गरेको। ल अब चाहिँ खाजा पनि रेडी भइसक्यो है। र हामी चाहिँ अब खाजा लिएर सर्दु खोलातर्फ लाग्दैछौँ। माथि पकुवा खोलामा पानी ट्याङ्की बनाउने काम सकिसक्यो है। र त्यहाँबाट चाहिँ पाइप बिछाउँदै बिछाउँदै यता हामी सर्दु खोलातर्फ आइसक्यौँ। त्यही भएर चाहिँ हामी अब सर्दु खोलातर्फ जाँदैछौँ। र आज चाहिँ श्रमदानको 24औं दिन है। अस्ति भर्खर मात्र यो पकुवाको प्रोजेक्ट सुरु भएको जस्तो लाग्छ है। तर धरानी युवाहरूले चाहिँ घाम पानी है केही नभनिकन धरानको विकासको लागि काम गरेको पनि आज 24 दिन भइसकेको छ। अस्ति भर्खर मात्र सुरु गरे जस्तो लाग्थ्यो है, आज भनेको 24 दिन। र आज हामी त्यहाँ गएर खाजाहरू बाँड्छौँ र त्यहाँ कामहरू पनि सघाउँछौँ है। यो चाहिँ हामी मङ्गलबारे चौकीमा आइपुग्यौँ है।
अहिले चाहिँ हामी यो पकुवा खोलामा श्रमदान गर्नेहरूको लागि चाहिँ खाजाहरू लिएर आएको थियौँ है।
यताबाट एकजना
अहिले चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ है। अनि यो खाजाहरू चाहिँ रेडी गरेर बोकेर अब हामी तल लिएर जान्छौँ।
पानी कति काट्नु छ? पानी कति काट्नु होला नि? पानी कति
10 कार्टुन जति छ।
10 हजुर। त्यसो भने यता लगेर राख्नु त त्यहाँ पाँचवटा जस्तो लानु पर पर निकै होला नि मान्छे है।
यता राखिराख्नुहोस् त बाबु, ऊ त्यहाँ भन्नु र त्यो बाहिरपट्टि राख्दा हुन्छ। 5 कार्टुन लैजाउँ अहिले,
पानी पर्नु थाल्यो त।
हजुर पानी
अनि हाम्रो त्यो उमा अभिलेखमा राखौँ भनेर
हुन्छ।
यता आउनु।
ल हाम्रो युवाहरूले चाहिँ युवाहरूको लागि खानेकुराहरू बोकिरहेछन् है। समीर भाइ
हजुर होइन, त्यहाँ त्यतैतिर राख्नु होला। कताबाट झर्ने?
उता फलो गरौँ।
कति होला नि मेरो भाइ, मैले सोधी पो हाल्न पऱ्यो।
ए अहिले उसले भन्छ नि को कतिवटा छ?
उसलाई सोध्नु साउजीलाई। होइन होइन, कति छ मान्छे धेरै हुन्छ फेरि ल्याउनु पर्छ हामीले, नभए सबैले छ धेरै हुन्छ, यति मात्रै हो।
दुईवटा छ।
कति हुन्छ गर्नु है, किनकि नभए फेरि मैले पुरा गर्नुपर्छ नि त।
हुन्छ गरौँ न। हो सही हो।
फेरि थाहा
मौसमले चाहिँ अलिक साथ दिएको छ है जितेश भाइ।
जानु बाबु यहाँबाट
यो चाहिँ हाम्रो काम धमाधम भइरहेछ है, काम चाहिँ धमाधम भइरहेछ है अहिले। दाइ
मान्छे छ भित्र छैन, निक्ल्यो।
क्वान्टिटी लेख्नु बाँकी छ अब।
हजुर लेख्नु, क्वान्टिटी लेख्नु बाँकी छ, म पठाइदिन्छु ल।
अलिक हल्का थोरै। अहिले चाहिँ खाजा खाने ब्रेक होइन गोपाल? खाजा ब्रेक होइन,
खाजा पनि फेरि सिंगडा सिंगडा सिंगै छ।
सिँगै होइन। लगभग अब एक हप्तासम्म चाहिँ काम सकिन्छ यहाँको। ल हाम्रो पानी चाहिँ आएछ है यहाँबाट। ल अब धराने जनताले चाहिँ पानी पिउनु पाउनु भएन त।
24औं दिनमा।
आज 24औं दिनमा चाहिँ धराने जनताहरूले चाहिँ पानी पिउने अवसर प्राप्त भयो।
ताली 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 जति भन्नुमा त्यति फोटो छ ल।
आइपुग्यो अब क्यान्टिनको छेउमै।
सबै धरान जनताहरू एकदमै खुसी छ पानी आएको उपलक्ष्यमा।
हिउँदोमा यत्रो आयो भने त आमै है।
खाना खाँदै थियो बहिनी, दुःख दिएको होइन? यता त नगर्नु ल हौ। सिसी लगेको छ नि। यता क्यामेरा छ, क्यामेरा क्यामेरा। आज चाहिँ धराने जनताहरू एकदमै धेरै खुसी छ है। खाजा पुगेको थिएन है, मान्छे अलिक धेरै हुँदो रहेछ आज, त्यही भएर हामीले फेरि खाजा मगाएको थियौँ पछि। मैले भाइहरूले चाहिँ लिएर आउँदैछ।
पोखरे हो, पोखरे होइन, भोटे शेर्पा तामाङले सेम्सिला भन्छ कि हाम्रो गाउँदेखि माथि सेम्सिला होइन, यो चाहिँ योहरूको हाम्रो को छ यो सेम्सिला हाम्रो गाउँदेखि माथि हो क्या सेम्सिला भन्ने। यो चाहिँ तामाङ शेर्पा। त्यहाँदेखि हाम्रो गाउँदेखि यता एक घन्टा पर चाहिँ भामराङ भन्छ होइन, त्यो चाहिँ तामाङ गाउँहरू हो क्या। त्यहाँको लाउरेहरू धरानमा टन्नै छ, भोटेपुरमा मात्रै। भोटेको कहाँ हुनुहुन्छ? भोटेको छ आफन्त गर्छ नि त। त्यो भोटेको हो न, कसको त्यसलाई त्यो।
आजको हाम्रो श्रमदान पनि सकियो है। अब चाहिँ हामी फर्किँदैछौँ। अनु कस्तो भयो आज? कपाल भयो, खाजा पनि बाँड्यो है, श्रमदान पनि गरियो। अब फर्किने तर्फहरूमा।